नमस्कार, सम्पूर्ण श्रोतालाई हार्दिक नमन गर्दछु। म प्रकाश। अहिले तपाईँ हेर्दै अनि सुन्दै हुनुहुन्छ यात्रा दर्शनमा श्री स्वस्थानी व्रतकथा। कथाको प्रारम्भमा पुष्पाञ्जली। सम्पूर्ण श्रोताले स्वस्थानी मातालाई सम्झेर नमस्कार गरी मेरो मनोकांक्षा पुरा होस् भनी वरदान माग्नुहोला। श्री गणेशाय नमः, श्री सरस्वत्याय नमः, श्री स्वस्थानी परमेश्वरी नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुद्र सन्तो दिव्यैस्तवे सागा पद्मो गायनी स गायन्ति यं सामगा ध्यानावस्थिगतेन मनसा पश्यन्ति यं योगिनो यशान्तन बिन्दु सुरासुरगण देवाय तस्मै नमः। श्रीमञ्चन्दन चचिचोलम्पु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला प्रवित सम्मोतावली शोभिता सर्वज्ञान निधान पुस्तकाधरा रुद्राक्षमालाकरा भक्तैवि वन्दना भुजे वसन्तु मे त्रैलोक्य माता चिरं। मुख करोति वाचल बङ्गुलगते गिरिमं यत्कृपामह वन्दे परमाधवं। नमो भगवते तस्मै व्यवजस्य यस्य पदाक्षमी। नारायण कथामिमां नारायण नरकृते नरचैत्ये नरोत्तम देवी सरस्वती व्यास तत्रो जय मुरे। साष्टाङ्ग नमन कित्तो स्वस्थानी परमेश्वरीं कथा सुधोपमा देवाय भुस्साभीष्टफल लभेत श्री स्वस्थानी परमेश्वरी नमो। जय श्री स्वस्थानी परमेश्वरी माता। श्री स्वस्थानी परमेश्वरी माताले सबै सबै श्रोताको मनोकांक्षा पुरा गर्नुभएको होस् भन्न चाहन्छु। सबैको इच्छा सिद्धि भएको होस्। सधैँ श्री स्वस्थानी परमेश्वरीको महिमा सुन्न मन लागोस्, सबैलाई सेवा गर्न मन लागोस्। हिजो हामीले 13औं अध्याय श्रवण गरेका थियौँ भने आज 14औं अध्याय लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। एकचित्त भई धैर्य भई कथा सुनेर साथ दिनुहोला। श्री गणेशाय नमः। अर्थ चतुर्दश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अचेता, 8 बेलीपुस, 8 यज्ञपित, 8 पान, 8 घोटका सुपारी सगुन समेत ल्याई महादेवलाई दिई बिन्ती गरिन्, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई धाइरहेकी थिएँ, आज पाएँ भनी महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि पनि म केही बिन्ती गर्छु। यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैन, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेवले उपाय बताउन आज्ञा गर्नुहुन्छ। हे पार्वती, धन्य तिमी, दुखी दरिद्रका उप तिमीलाई यस्तो दया भएपछि उपाय बताउँछु सुन। पहिले अश्वत्थामा ऋषिलाई डाकी सताल पातालमा पठाऊ, त्यहाँ उनले प्रकाश गरिदेलान्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले हवस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरी भने, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो, सो आज्ञा गर्नुहोस्। यति अश्वत्थामाका वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातलमा जाऊ। त्यहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार होलान्। पार्वतीले श्री विष्णुले आफूलाई बताए झैँ व्रत विधि बताइन् र जाऊ भनी बिदा दिइन्। यति पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा ऋषि खुसी भई हवस् भनी महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसातल पातलमा गए। त्यहाँ उपरान्त एक दिन महादेवले पार्वती कतिकी चतुरी रहेछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न गए। महादेवलाई पार्वतीले नदेखी यता उता खोजी हिँड्न लागिन्। कहीँ पाउन सकिनन् र अति चित्त आकुल गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भनी अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारिन् र भनिन्, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्न जानुभयो? म सुन्दरी भइन, मन परिन र लुक्न जानुभयो कि मलाई छोडी कतै अन्त जान लाग्नुभयो? यस्ता तरहसँग पार्वतीले भनेको वचन सुनि केही नबोली मनमा भन्न लागे, यी पार्वतीले मलाई यस्तै छोड्ने भएनन्, यो रूप फेरि अर्को रूप लिई वन विहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्ध्यान भई अश्वत्थामा वनमा एक्लै गई किराँतीको रूप लिई वनमा शिकार गर्दै हिँड्न लागे। महादेवलाई पार्वतीले फेरि देखिनन् र मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन्। तब महादेवले किराँतीको रूप धारण गरी अश्वत्थामा वनमा शिकार खेली हिँडेको थाहा पाइन् र पार्वतीले महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री भई अश्वत्थामा वनमा गई एउटा ठुलो वृक्षको छायामा बसिरहन्। श्री महादेव पनि वन विहार वन वन फिर्दै त्यहाँ आइपुगे। किराँतिनी रूपमा पार्वतीलाई देखि मोह भई सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि अथवा अप्सरा हौ कि? मैले देख्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनका बीचमा किन आई बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि यो अघोर वनमा वन्य जन्तु बाघ हात्तीको भए पनि कति नमानी निर्धक्कसँग बसेकी? यो कुराको वृत्तान्त मलाई भन। यति किराँती रूप श्री महादेवले आज्ञा गरेको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनमा नै दण्डवत गरिन्। श्री महादेव कस्ता तरहसँग आएका थिए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने थेत्रो काँधमा राखेका, सर्पका गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराँती रूप महादेवलाई देखि श्री पार्वतीले भन्न लागिन्, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही लाग्दैन। तपस्या गरी बसेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुषका अनेक कुराकानी हुँदैमा साँझ पर्यो र किराँती रूप श्री महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु। हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवको वचन सुनि पार्वती भन्छन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। एक्लै यस्तो वनका बीच कोही नभएको ठाउँमा कसरी एक्लै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। राम्री स्वास्नी देखेपछि घर आमा बाबु सबै बिर्सन्छन्। त्यस अर्थले एक ठाउँमा बास नबसौँ, यो कुरा नगर यति नगर। यति किराँती रूप पार्वतीको वचन सुनि किराँत रूप श्री महादेवले भने, हे सुन्दरी, त्यस कुरामा केही सन्देह नगर। त्यसपछि दुई स्त्री पुरुष त्यस वृक्षको मुनि बास गरे। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कति निर्वाह गर्ने हो, यी भोलानाथ यसै बसी पनि भुक्तान गर्न पनि सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी महादेवलाई छली आकाशवाणी भएझैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादिहरू सबैले साह्रै दुःख पायौँ। यसै बस्नु पर्यो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे विश्वम्भज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर। यस्तो आकाशवाणी भएको सुन्दा अनि महादेवले यो कसका उप भन्यौ, म यहाँ आएको कसैले देखेको छैन भनी यता उता हेर्दा केही पत्ता पाउन सकेनन् र देवताहरूले भनेका होलान् भनी चुप लागि किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लागे। तब पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपी खान लागेकी थिइन्। तब किरात रूप श्री महादेवले त्यहाँ पुगी भने, हे सुन्दरी, तिमीलाई खोज्दा काहीँ पाउन सकिन, कहाँ गएकी थियौ? तब किराती रूप पार्वती भन्दछिन्, हे किरात, भोक लाग्दा कन्दमूल खोज्न आएकी हुँ, कहीँ गएकी छैन। यति कुरा गरिरहँदा पूर्णचन्द्र भन्दा पनि अति राम्री पार्वतीलाई देखि चित्त चञ्चल भई कामले पीडा गर्दै किराती रूप पार्वतीलाई समात्न जाइलाग्दा किरातिनी रूप पार्वती भन्दछिन्, हे किरात, तिमी कस्ता रहेछौ? तिम्रो धर्म यही हो। मैले त महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनै श्री महादेवको तपस्या गरी बसेकी छु। तिमीले त्यसो गरे श्री तिमीलाई श्राप गरी म हत्या गरी मर्नेछु। यति किरातिनी रूप पार्वतीको वचन सुनि किरात रूप महादेवले आफ्नो ज्योतिषी रूपधारी दर्शन दिँदै भने, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने उनै महादेव म हुँ। वनविहार गर्न मन लाग्दा वनविहार गर्न आएको हुँ, नपत्याए हेर। तब किरातिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी बिन्ती गर्न लागिन्। हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबु महातरी छेउ हिँड्नुहोस्। पार्वतीले यति भनेको वचन सुनि लौ भनी किरातिनी रूप पार्वतीका पछि लागि श्री महादेव गए। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुगे। तब महादेवले थाहा पाई पार्वती पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महातरी छेउ ल्याइन्। अब मैले कसो गरौँ भनी लाज मानी अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भई श्लोके माघ वनका उत्तर भागमा गई बसिरहे। फेरि महादेवलाई नदेखी पार्वती अति विलाप गरी ध्यान दृष्टिले विचार गरी हेरिन्। किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वतीले बागमतीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सब दुःख हरण होला, लक्ष्मी वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पद पाउला। हे अगस्त्य मुनि भनी कुमारले आज्ञा गरे। त्यहाँ उपरान्त यस्तै तरसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेव प्रसन्न भई हँस्याउलो मुख गरी आफ्नो स्वरूप दर्शन दिए। तब जगतमा पार्वतीले मनमा हर्ष भई पाउमा परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले मलाई किन यस्ता तरसँग दुःख दिनुभयो? मलाई हजुरले मन पराउनु भएन कि? यसरी अनेक तरसँग विस्मात गरेको सुनि महादेवलाई असाध्यै खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा राखी त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर गए। यस्ता तरसँग पार्वती महादेव पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्प वृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसी महादेवले पार्वती छेउ आज्ञा गरे, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसी के गर्नु छ? कैलाश जाउँ, तेरा बाबा महातरी छेउ बिदा हुनुपर्छ। दुवै स्त्री पुरुष मिली गएर महादेवले हिम्मतसँग यो आज्ञा गरे कि हे पिता, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जानेछु। महादेवले पिता भनी यस्ता वचन बोलेको सुनि हिमालय पर्वतले बहुत सन्तोष भई महादेव छेउ बिन्ती गरे, त्रैलोक्यनाथ सम्पूर्ण देवताका पितामह पनि तपाईँ। अज्ञानीले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो। मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्। सदा तपाईँका भक्तिमा मेरो चित्त लागोस्। हे शशिशेखर, पहिले पूजा गरौँ। यति भनी महादेव पार्वतीलाई नाना वस्त्र अहङ्कार पहिराई सिंहानमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मी नारायणले समुद्रका घरमा गई बसेका समुद्रलाई जस्तो आनन्द भएथ्यो, यस्तै तपाईँ दुई स्त्री पुरुष मेरा घरमा राज गर्नाले मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार व्याप्तित गरी बस्ने यस्ता तपाईँलाई साष्टाङ्ग कोटी कोटी नमस्कार। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो, यो संसार दग्न हुन लाग्यो। त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ भनी नाम रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार गर्छु। हे विश्वम्भर, फेरि आफूले सृष्टि गरी गरी आफूले संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। हे परब्राह्मण, फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँको सामग्री कस्तो भयो भने पृथ्वी र चतुर्वेद, घोडा, चन्द्र, सूर्य, रथको पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत, धनु शेषनाग, धनुको तात्रो विष्णु बाण गरी मार्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। हे योगेश्वर, ब्रह्मा पनि तपाईँ, रथासुर पनि, जगमयती तपाईँ, यमका यम पनि तपाईँ नै हो, नारायण पनि तपाईँ नै हो, सत्व र तम त्रिगुण पनि तपाईँ नै हो, मृत्यु पनि तपाईँ नै, कालका काल पनि तपाईँ नै हो, गुणका गुण पनि तपाईँ नै हो, देवता पनि अनाथका नाथ पनि तपाईँ, विश्वस्वरूप मूर्ति पनि तपाईँ, अन्त नभएका पनि तपाईँ नै हो, अष्टवसु पनि, द्वादशादित्य पनि, दिक्पाल पनि, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तपाईँ नै हो। हे विश्वम्भो, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्राह्मणको पनि सामर्थ्य छैन, हजार जिब्रा भएका शेष नागको पनि गम्य छैन। मेरो कसो गरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव सन्तोष भई हाँस्याउलो मुख गरी, हे पर्वतराज, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। सदा मेरो भक्तिमा चित्त लगाई कैलाशपद पाए। अब हामी जान्छौँ भनी हिमालय पर्वत मेनका छेउ बिदा भई विश्वम्भमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गई प्रथम गणसहित भई आनन्दले रहे। जय श्री स्वस्थानी परमेश्वरी माता। आजलाई 14औं अध्याय यति नै। भोलि 15औं अध्यायमा भेट्ने बाचा गर्दै आजलाई पुष्पाञ्जली। सबै श्रोताले हात जोडी नमस्कार गरी मेरो मनोकांक्षा पुरा होस् भनी श्री स्वस्थानी परमेश्वरी मातासँग आशीर्वाद माग्नुहोला। पुष्पाञ्जली। ओम उपयन्तु मंगल सफल जंगलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निपेक्षण कृष्ण काले वसन्तु प्रजन्ये पृथिवी सन्यासालिनी दोषोच्छे छोबरितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिन सन्तु पुत्रिन सन्तु प्रौष्टिन निर्धना साधना सन्तु जीवन्तु शारदा सतं तैवं गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्दो कथा प्रसङ्ग या कुन्देदु तुषारधार धवलाया शुभवृत्तान्त या बिण्डदण्डमण्डीकरा या श्वेतपशासना या ब्रह्मा चतुर्शङ्कर प्रभिविधे सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेषजाया पहा कायेन वाचा मनसा स्वभाव बुद्ध्या मानवानुसुते प्रकृति स्वभावत करोमि यदल्प सकल परमे नारायणेति समर्पित तत्र न ये चेतसा भस्याचुच्च यच्छ कथामिमं समर्पयामि तसर्थ स्वस्थानी परमेश्वरी नमः। जय श्री स्वस्थानी परमेश्वरी माता। श्री स्वस्थानी परमेश्वरी माताले सबैको मनोकांक्षा पुरा गर्नुभएको होस् भन्दै आजको श्री स्वस्थानी परमेश्वरी व्रत कथाबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।